भकुण्डे जामरुक कोटको दाजुभाइ दिदीबहिनीहरू, माथि कोटको मान्छे देखे, कोटको देवीले एकदम रक्षा गरून् सबैलाई। अब यहाँ चाहिँ अहिले यो यस्तो हालत छ हेर्नुहोस्, चुनावको प्रचार प्रसारमा यो पानीले बिथलेको छ, तर पानी आउनु राम्रो हो। पानीले बिथलो भनेर चाहिँ दुःख नमान्नुहोस्, मैले पनि दुःख मान्दिनँ, किनभने किसानलाई त पानी चाहिन्छ, त्यसैले पानी आएको राम्रो भयो, शुभ भयो। र अब तपाईँहरूलाई चाहिँ पहिला योभन्दा अगाडि भेट्न आउन पाइनँ। पहिलो राउन्डमा चाहिँ हामी तल के अरे अन्त्यतोर गरेर हामी चाहिँ एकैचोटि चाहिँ भकुण्डेतिर गयौँ। भकुण्डेतिर जाँदाखेरि यहाँ पस्न पाइएन, पहिलो चरणमा आउन पाइएन। अब दोस्रो चरणमा आउँदाखेरि पनि यस्तो भयो र केही छैन। अब भगवान्ले जे गर्छन् जसो गर्छन्, जहाँ लैजान्छन्, अब भगवान् भरोसा। र अहिलेको चुनावमा म चाहिँ एउटा अचानक उठेको उम्मेदवार हो, तर म त्यसै उठेको होइन, कुनै काम गरौँला भनेर उठेको हो। र किन उठेँ भन्दाखेरि म शिक्षा मन्त्री हुँदाखेरि मैले केही कानुनहरू बनाउन खोजेको थिएँ। शिक्षालाई सुधार गर्नको लागि केही कानुनहरू अध्यादेशको रूपमा ल्याउन खोजेको थिएँ, तर समय पुगेन। अलिकति समय बढी भएको भएदेखि मैले त्यो कानुन शिक्षामा सुधार गर्ने, शिक्षामा भएको राजनीतिकरण, शिक्षामा भएको चाहिँ भ्रष्टाचारहरूलाई हटाएर हाम्रै केटाकेटीहरूले, हाम्रै छोरा नातिहरूले पढ्ने शिक्षा अलिकति राम्रो बनाउन खोजेको थिएँ, तर समय भएन। किनभने अहिलेको सरकार भनेको एकदम काम चलाउ सरकार हो, 6 महिनाको सरकार हो। त्यसमा 6 महिनामा पनि सरकारले काम गर्ने भनेको त 4 महिना मात्रै हो, किनभने 2 महिना त आचार संहिता लागेर, आचार संहिता लागेपछि अरू कुराहरू गर्न सकिँदैन। मैले शिक्षामा यो भएको भ्रष्टाचार र राजनीतिकरणलाई हटाएर शिक्षामा सुधार गर्नको लागि ल्याउन खोजेको कानुन त्यो समय पुगेन के, किनभने माघको 5 गतेदेखि निर्वाचन आयोगले आचार संहिता लगायो। आचार संहिता लगाएपछि सरकारले पनि ठुलो काम गर्न सक्दैन। त्यसो भएर म चाहिँ मैले ल्याउन खोजेको कानुन अब अड्कियो। अब मन्त्री यो 6 महिना मन्त्री खाएर त्यत्तिकै बसेर त त्यो त अगाडि जाँदैन। त्यसलाई अगाडि बढाउनको लागि म आफै नै चुनावमा लडेर सांसद भएर संसदमा गएर अगाडि बढाएन भने त्यो त नजाने भयो, हराउने भयो। त्यसो भएको हुनाले म चाहिँ अचानक चाहिँ यो उठेको हो। म यस्तो उठ्नुपर्ने मान्छे त होइन, तर पनि देश र जनताको लागि केही कानुनहरू नबनाइ नहुने कानुनहरू, नबनाइ नहुने कानुनहरू बनाउनलाई यहाँ आएको हो। उहाँले कानुन बनाउनुपर्छ, कानुन बनाउनुपर्छ भन्नुभएको छ। कानुन नबनाइकन केही हुन्न के, राम्रो कानुन बनाउनुपर्छ, फेरि घाँटी अठाउने कानुन बनाउने होइन। त्यसैले अब उठ्यो, अब हेरौँ जे जति गर्न सकिन्छ। मैले बदमासी चाहिँ गर्दैन, गर्न सकिने काम चाहिँ मैले चाहिँ एक्लै गर्ने होइन, मैले चाहिँ त्यहाँ गएर संसदमा गएर राम्रो राम्रो सांसदहरूको टिम बनाएर गर्ने हो। म चाहिँ सबै सांसदहरू इमान्दार, भ्रष्टाचार नगर्ने अनि देशको लागि केही गर्छु भन्ने सांसदहरू हुन्छन् कोही कोही, त्यस्ता सांसदहरूलाई जोडेर टिम बनाएर उनीहरूसँग सरसल्लाह गरेर कस्तो कानुन बनाउनुपर्छ, के योजना बनाउनुपर्छ, त्यस्ता किसिमका योजनाहरू मैले चाहिँ अब संसदमा गएर बनाउँछु। हुन त मलाई के भन्छन् भने अब यो अहिलेको सरकारमा, अहिलेको चुनावमा म चाहिँ के अरे स्वतन्त्र उम्मेदवार भएर उठेको छु, यो स्वतन्त्र उम्मेदवारले केही गर्नु सक्दैन पनि भनेका छन्। महावीर पुनले उहाँ संसदमा गएर एक्लै हुन्छ अनि केही गर्नु सक्दैन भनेर भनेका छन्। तर मेरो कुरा के हो भने म संसदमा गएर एक्लो हुन्न, मैले चाहिँ अब टिम बनाउँछु। कसको टिम बनाउँछु भन्दाखेरि सांसदहरूकै टिम बनाउँछु। कुन सांसद भन्दाखेरि जोसुकै पार्टीको पनि हुनसक्छ, तर इमान्दार हुनु पर्यो, भ्रष्टाचार नगर्ने हुनु पर्यो, लोभी पापी नहुनु पर्यो, देशको लागि काम गर्न सक्ने हुनु पर्यो। त्यस्ता इमान्दार सांसदहरू पनि हुन्छन्, हरेक पार्टीमा छन्। त्यस्ता सांसदहरूलाई राखेर छलफल गरेर कानुन बनाउने अनि के अरे योजनाहरू बनाउने गरेर चाहिँ म काम गर्छु। मैले सकेको काम मैले मात्र होइन, सबैसँग मिलेर काम गर्छु। म चाहिँ फेरि सबैसँग मिल्छु, यी केटाकेटीसँग पनि मिल्छु म, है, बुढाबुढीसँग पनि मिल्छु, सबैसँग, युवाहरूसँग पनि मिल्छु, पार्टीहरूसँग पनि मिल्छु। मैले अहिलेसम्म कोही पार्टीसँग झगडा गरेको छैन, कोही पार्टीलाई चाहिँ मैले पार्टीको चाहिँ मैले विरोध गरेको छैन। राम्रो काम गर्छन् भने सबैलाई सहयोग पनि गर्छु, सबैलाई समर्थन पनि गर्छु र म चाहिँ झगडा चाहिँ गर्दैन। त्यसैले मैले चाहिँ सकेको काम आफूले सक्दो, आफ्नो दिमागले, आफ्नो क्षमताले भेट्ने काम चाहिँ म गर्छु र जनताको लागि के गर्न सकिन्छ भन्ने कुरा अब भविष्यमा थाहा हुन्छ।
है गाइस, परिवर्तन चाहने अनुहारहरू है।
कता गयो? आएको हौ? ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। ल अब त्यही हो। अब म चाहिँ एउटा चाहिँ अब समाज सेवा गर्ने मान्छे हो। म चाहिँ राजनीति गर्नुलाई अहिलेको चुनावमा उठेको होइन। हुन त चुनावमा उठ्ने जति जम्मै चाहिँ राजनीति गर्छु भनेर उठ्ने हो सबैले। अब पार्टीबाट उठेको पनि राजनीति गर्छन्, पार्टीबाट नउठेकाहरू पनि राजनीति गर्छन्। राजनीति गर्ने रहर लाएर उठेका हुन् अनि इच्छा भएर उठेका हुन्। तर म चाहिँ राजनीति गर्छु भनेर उठेको होइन। म चाहिँ जिन्दगीभर राजनीति गर्दैन। अब तपाईँहरूले मलाई देख्नु भएको छ, म अहिले 71 वर्ष पुगेर 72 वर्ष लागेँ। को छ यहाँ 71 वर्ष पुगेको? हात उठाउनु त। त्यो ठाउँमा हुनुहुन्छ है त। अरू तपाईँ नि 72, तपाईँ र मसँगैको रहेछ उसो भए। होइन, बढी भयो 7 सालले त। 7 सालले त अहिले कति 75 वर्ष हुनुभयो, 75 हुनुभयो तपाईँ। 7 सालले 11 सालले हो म चाहिँ। अब 11 सालले भए पनि 71 वर्ष पुगेको भए पनि म चाहिँ उफ्रिन्छु क्या, एकदम बलियो छु चाहिँ है। म चाहिँ अब ठिकै जस्तो लाग्छ, अब के गर्ने, उमेरले बिर्काइसक्यो होला। तैपनि हरेस खान्न मैले, जस्तो सुकै परिस्थितिमा पनि म चाहिँ हरेस खान्न, मैले गर्न चाहेको कुरा गर्छु र म चाहिँ समाजसेवा गर्ने हो। समाजसेवा भन्दा मैले अरू गरेको छैन। तपाईँहरूलाई थाहा छ कि छैन, म अब 71 वर्ष पुगेर 72मा लागेँ। अब म अमेरिकामा पढेर अनि फर्केर गाउँमै बसेको पनि अहिले त 33 वर्ष भयो। म चाहिँ 2049 सालमा अमेरिकामा पढेर म्याग्दीमा आएर घर गाउँमा बसेको र अहिलेसम्म म चाहिँ राजनीतिमा लागेको छैन। पहिला 2051-52 सालतिर म अमेरिकाबाट आएको 2-3 वर्षपछि मान्छेहरूले के शङ्का गरे भने यो चाहिँ अमेरिकाबाट म्याग्दीमा आएर राजनीति गर्न आयो होला भन्थे, संसदमा उठ्न आएको होला भन्थे।
9 मिनटको मात्रै भयो, 5-5 मिनटको भिडियो बनाउन काटेर जिबी धेरै हुन्छ अनि कसैले पठाउनु पर्ने बानी
अनि त्यति बेलाको राजनीतिक पार्टीहरूले मलाई ल पार्टीमा आउनुहोस्, पार्टीमा आउनुहोस् भनेर पार्टीमा तान्न खोजेका हुन्, सबैले तान्न खोजेका हुन्। म मानिनँ। अनि पछि चाहिँ निकै पछि माओवादीहरू आए। माओवादीहरूले पनि मलाई पार्टीमा तान्नको खुब कोसिस गरे। मैले सबैलाई भने नमस्कार, कसैले पनि मलाई राजनीतिमा नतान्नु होला, प्रयास नगरिदिनुहोस्। म त गाउँमा बसेर गाउँलेहरूलाई सघाउने मान्छे हो, म राजनीति गर्दिनँ भनेर सबै पार्टीहरूलाई अनुरोध गरेर म चाहिँ समाजसेवा।